तपाईको शरीर कहिले यस्तो थाकेको छ कि तपाईलाई उठ्नै पनि गाह्रो भएको छ? कहिलेकाहीँ केवल रोग वा कमजोरीले मात्रै होइन, मनको भारीले पनि शरीर ढल्न सक्छ। तर आजको सन्देशले भन्छ, तपाईको शरीर थाक्दा समेत तपाईको आत्मा येशूको धार्मिकताको कारण जीवित र सामर्थी रहन्छ। जब सबैले देख्दा बाहिरी शक्तिहरू हराउँछ, तर भित्र लुकेको वास्तविक शक्ति ख्रीष्टको प्रेमद्वारा उजागर हुँदै गरेको हुन्छ। अनि आजको दिन हामी रोमीको पुस्तक 8 अध्याय जसको 10 पदलाई हामी हेर्नेछौँ, जसले भन्छ, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारण तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारण जिउँदा हुनेछ भनेर लेखेको छ। भन्नुको अर्थ, जो कोही जसको शरीर पापको कारण मरेको अवस्थामा हुँदै गर्दा, शारीरिक दुर्बलताहरूले थिच्दै गर्दा, मनका रोगहरूले थिच्दै गर्दा, परिस्थितिहरू बिग्रदा र ढल्दै गर्दा, परमेश्वरको सन्देशले तपाईको जीवनलाई, परमेश्वरको वचनले तपाईको जीवनलाई नयाँ धार्मिकतामा डोर्याउँदै गरेको हुन्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, शरीर पापको कारणले मर्छ। यो कठोर यथार्थ हो मेरो प्रिय मित्र, यो तितो सत्य हो। यो संसारमा जन्मेपछि कोही पनि सदा सर्वदा जीवित रहँदैन, सदा सर्वदाको अमर कोही पनि छैन। शरीर पापको कारण मरेको भए तापनि भनेर यहाँनिर पावलले आफ्नो मण्डलीलाई अथवा वचनमा उहाँले बोल्दै हुनुहुन्छ। हो मेरो प्रिय मित्र, हाम्रो शरीर हाम्रो पापको कारणले गर्दा बिमार हुन्छ, शिथिल हुन्छ, दुर्बल हुन्छ, कमजोर हुन्छ अनि एक दिन यो धरतीबाट मेटिएर जान्छ। हामी सबैको शरीर पापको परिणामस्वरूप मृत्युको अधीनमा छ भनिकन बाइबल धर्मशास्त्र उत्पत्तिको पुस्तक 3 अध्यायको 19 पदमा पनि लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो शरीर अनि आत्मामा परमेश्वरको राज्य हुँदछ। तर परमेश्वरको वचनले हामीलाई एउटा उत्साह दिनुहुन्छ अनि उत्पत्तिको पुस्तक 3:19 भनेको कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनभने माटोबाट त निकालिएको थिइस्, त माटो होस् अनि त माटोमा नै फर्किजानेछस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, हामी एक दिन यो माटोमा फर्किकन जानुपर्नेछ। माटो हौँ, माटो बोकेर बसेका छौँ, यो माटोलाई एक दिन फेरि माटोमै मिल्नलाई दिनुपर्नेछ। यो सजिलो कुरा त होइन, आफ्नो प्रियजनहरूलाई गुमाउनु, आफ्ना आफन्तहरूलाई गुमाउनु, आफ्नो हृदयको मुटुको टुक्रालाई गुमाउनु सजिलो त पर्दैन। तर आफ्नो स्वास्थ्य बिग्रदै गर्दा, आफ्नो शरीर थाक्दै गर्दा, बोझले दबिँदै गर्दा, परिस्थितिहरू दुर्बल हुँदै गर्दा नि यसको अर्को विकल्प के पनि रहँदैन। यो के भएको त भन्दा पापको कारण हाम्रो शरीर मर्छ मेरो प्रिय मित्र। आज रोमीको पुस्तकले हामीलाई बताउँदै गरेको महत्त्वपूर्ण कुरा, पाउलले मण्डलीलाई बताउँदै गरेको महत्त्वपूर्ण कुरा, हाम्रो शरीर पापको कारण बिमार हुन्छ, शिथिल हुन्छ, दुर्बल हुन्छ अनि एक न एक दिन यो संसारबाट जोसुकै पनि जानुपर्छ। तर धार्मिकताको कारण चाहिँ हामी जिउँदा भएका हुन्छौँ। भन्नुको अर्थ के त भन्दा, यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भनेदेखि, येशूमाथि तपाईँको भरोसा गर्नुभएको छ भनेदेखि, येशूको धार्मिकताले तपाईँको आत्मालाई चाहिँ पुनर्जीवन गर्छ भनेर बाइबलले भन्छ। मोशा यो संसारमा रहँदै गर्दा 120 वर्ष उनी बाँचे अनि 120 वर्षसम्म पनि उनको आँखा चाहिँ तेजिलो थियो अनि उनको शरीर चाहिँ पूर्ण रूपमा स्वस्थ भएको हामीले देख्न पाउँदछौँ। तर एक दिन परमेश्वरले उनलाई भन्नुभयो, अब तिमी यो संसारबाट जाने दिन आयो। उनको मृत्यु परमेश्वरबाट टाढा हुनु थिएन मेरो प्रिय मित्र, बरु उनको मृत्यु त परमेश्वरको योजनालाई पूर्ति गर्नु र परमेश्वरको जुन उद्देश्य संसारमा थियो त्यो कुरा पूरा भएको र मोशा परमेश्वरसँग मिलेको कुरालाई हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आत्मा हाम्रो तयार छ। आत्मा के कारण जीवित हुन्छ? परमेश्वरको धार्मिकताको कारण, येशू ख्रीष्टको धार्मिकताको कारण, कलवरीको क्रुसमा दिएको बलिदानको कारण तपाईँ र मेरो आत्मा चाहिँ जीवित हुन्छ भनेर लेखेको छ। अनि यहाँ जीवित शब्दले केवल बाँच्नु मात्रै होइन मेरो प्रिय मित्र। यो जीवित भनेको चाहिँ शरीरमा सधैँभरि अमर रहिरहनु मात्र होइन मेरो प्रिय मित्र। जीवित भनेको चाहिँ सक्रिय अनि बलियो हुनु भन्ने कुरालाई जनाउँदछ। हामी जब यो शरीरबाट बिदा हुन्छौँ, यो शरीरलाई हामी छोडी जान्छौँ, त्यसपछि हाम्रो आत्मा सदा सर्वदाको निम्ति अजर अमरताको रूपमा अनन्तताको निम्ति ख्रीष्टको घरमा जान्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण आजको दिन तपाईँको शरीर थाक्दै गर्दा, तपाईँको शरीर दुर्बल हुँदै गर्दा, तपाईँ बिमारीमा पर्दै गर्दा पनि हाम्रो निम्ति एउटा आशा छ कि हामी अनन्त घरमा जानेछौँ। त्यो खुसीको घर, त्यो आनन्दको घर, त्यो भरिपुरीको घर, त्यो चङ्गाईको घर, त्यो छुटकाराको अनि त्यो स्वतन्त्रताको घर। यो जीवन हाम्रो परमेश्वरको आत्माले हामीलाई भरिदिनु भएको छ र नयाँ शक्ति पनि दिनुभएको छ। त्यसकारण तपाईँ थाक्नुहुन्छ अनि तपाईँको जीवनमा निराशाले तपाईँलाई घेर्छ, तपाईँ हर प्रकारले दुर्बल हुनुभएको हुन्छ, तर सबै कुराबाट तपाईँलाई परमेश्वरले विजय दिनुहुन्छ। हामी उदाहरणको रूपमा दाउदको जीवनलाई पनि हेर्न सक्छौँ। जब उसले पाप गरेको छ, पापको कारण ऊ थाकेको हामी देख्न पाउँदछौँ। तर जब उसले पश्चाताप गर्यो नि मेरो प्रिय मित्र, ऊभित्र फेरि नयाँ जीवन, नयाँ बल आएको छ भनिकन त्यहाँनिर दाउदले लेख्दै गरेको कुरा हामी देख्न पाउँदछौँ। त्यसकारण जब पाप हुन्छ, पापले हामीलाई मार्छ, पापले हामीलाई नाश गर्छ, तर धार्मिकतामा जब हामी पश्चाताप गर्छौँ भनेदेखि चाहिँ धार्मिकताले चाहिँ हामीलाई जीवन दिन्छ भनेर बाइबलले बताएको छ। त्यसकारण आजको दिन तपाईँ र मैले आफूले आफूलाई विचार गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा, हामी कस्तो जीवन जिउँदैछौँ, हामी कस्तो परिस्थिति भएर जाँदैछौँ, हामी कुन प्रकारको आशा र भरोसामा खडा हुँदैछौँ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो बाइबलले हामीलाई सिकाउँदछ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ ख्रीष्टसँग हुनुहुन्छ भनेदेखि, ख्रीष्टको राज्यले तपाईँलाई भर्छ भनेदेखि, ख्रीष्टको उपस्थिति तपाईँको जीवनमा छ भनेदेखि पश्चातापले तपाईँलाई जीवनभित्र लान्छ। भजन सङ्ग्रह 51 जसको 10 देखि 12 सम्म हामीले यसरी लेखेको छ, हे परमेश्वर, ममा शुद्ध हृदयलाई सृजनुहोस्, म भित्र एउटा स्थिर आत्मालाई पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्, तपाईँको मुक्तिको आनन्द मलाई फेरि पनि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस् भनिकन यहाँनिर दाउदले बोल्नु भएको छ। हो, हामीले दुर्बलता छ, गाह्रो परिस्थितिहरू छ, अप्ठ्यारो छ, थाक्छौँ, लड्छौँ, गिर्छौँ, तर जब पश्चाताप हुन्छ नि, पश्चातापले फेरि पनि हामीलाई परमेश्वरको आत्मा दिनुहुन्छ जसले हामीलाई सम्हाल्नुहुन्छ। त्यसकारण आशा भनेको चाहिँ बाहिर देखिने कुराहरू मात्रै होइन मेरो प्रिय मित्र, आशा भनेको चाहिँ भित्रको अदृश्य जीवन पनि हो भनेर हामीले बुझ्नुपर्छ। जब तपाईँ आशा गर्नुहुन्छ कि तपाईँ संसारबाट विलीन भइसकेपछि, हामी यो संसारबाट विलीन भइसकेपछि हामी कहाँ जान्छौँ त भन्दा हाम्रो भित्री आशा छ हाम्रो अनन्त जीवनमा। संसार बाहिरी शक्तिको रूप हो, एउटा स्वास्थ्यको रूप हुनसक्छ, एउटा हाम्रो दैनिकी जीवनहरूको रूप हुनसक्छ, तर विश्वास चाहिँ के हो त भन्दा मानिसको भित्री आत्मिकी कुरा हो, जसलाई चाहिँ अनन्त जीवनको कुरा हो भनिकन बाइबलले भन्छ। जब शरीर ढल्दै जान्छ, शरीर मृत्युको लागि तयार हुन्छ, अनि ऊ एउटा नयाँ आत्मामा, नयाँ ज्योतिमा ऊ परिवर्तन हुन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण त अयुबले पनि आफ्नो जीवनमा जब उनी घाउमा, दुःखमा, पीडामा तडपिरहेका थिए, उनले के गरे त भन्दा उनले अन्तमा बोलेका छन्, मलाई थाहा छ मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ अनि उहाँलाई जीवन, मलाई जीवन दिनुहुनेछ। यो परमेश्वरको योजना हो मेरो प्रिय मित्र। जहाँ परमेश्वरको योजना हुन्छ, जहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ परमेश्वरको अनुग्रह हुन्छ, त्यहाँ विजय हुन्छ भन्ने कुरालाई बाइबलले बताउँछ। त्यो विजय कोबाट सम्भव छ? हामीले याद गर्नुपर्ने कुरा चाहिँ येशूको धार्मिकताद्वारा हाम्रो आत्मालाई उहाँले पुनर्जीवित पार्नुहुन्छ भनेर लेखेको छ। हाम्रो जीवित आत्मा हाम्रो प्रयासको कारणले हुने कुराहरू होइन, तर येशूको क्रुसमा भएको क्रुसीकरणको कारणले, येशूको बलिदानको कारणले मात्र यो सम्भव छ भनेर बाइबलले भन्छ। जब उहाँको धार्मिकता हाम्रो जीवनको श्रेय बन्छ नि मेरो प्रिय मित्र, हाम्रो आत्मा बलियो बन्छ। चाहे शरीर जस्तोसुकै अवस्थामा होस् मेरो प्रिय मित्र, आत्मालाई परमेश्वरले बलियो तुल्याउनुहुन्छ भनेर बाइबलले भन्छ। हामी उदाहरणको निम्ति राजा हिजकियाको जीवनलाई हामीले हेर्न सक्छौँ, दाउदको जीवनलाई हामीले हेर्न सक्छौँ, एलियाको जीवनलाई हामी हेर्न सक्छौँ, मोसाको जीवनलाई हेर्न सक्छौँ। उनीहरू सबैको शरीर यो संसारबाट विलीन भएर गए, तर कि उनीहरूको आत्मा विलीन भयो त भएन मेरो प्रिय मित्र। उनीहरूले परमेश्वरको भय मानेको कारण, परमेश्वरमाथि विश्वास गरेको कारण उनीहरू अनन्त परमेश्वरको घरमा गए भनेर लेखेको हामी पाउँदछौँ। अन्तमा हामीले जान्नुपर्ने कुरा चाहिँ पुनरुत्थानमा शरीरको विजय हुन्छ भन्ने कुरालाई हामीले जान्नुपर्दछ। जब येशूको पुनरुत्थान भयो, त्यसरी नै हाम्रो शरीर आत्मालाई पनि परमेश्वरले पुनरुत्थान गर्नुहुन्छ भनेर बाइबलले लेखेको छ। कहिले शरीर कमजोर भएको हुन्छ, कहिले शरीर बलियो हुन्छ, कहिले हामी एकदमै खुसी हुन्छौँ, कहिले हामी दुखित हुन्छौँ। तर वचनले हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा हामी यो क्षणभरको शरीर, यो हलुङ्गो शरीरलाई हामीले एक दिन यो संसारमा छोडिकन जानुपर्नेछ र कहिले नओइलाउने, कहिले नटुङ्गिने अनि महिमित शरीरमा परमेश्वरले हामीलाई पुनर्स्थापना गर्नुहुन्छ भनेर पनि बाइबलमा लेखेको हामीले थाहा पाउँदछौँ। अनि बाइबलले भन्छ पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय जसको 42, 43 अनि 44 पदलाई गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, मृतकहरूको पुनरुत्थान पनि यस्तै हो, जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ शक्तिमा त्यो जीवित हुन्छ। अनि प्राकृतिक शरीर त्यो गाडिन्छ, आत्मिक शरीर त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ हामी एक दिन यो संसारबाट बिदा हुनु अवश्य पर्छ मेरो प्रिय मित्र। तर बिदा हुँदै गर्दा के हुँदो रहेछ त भन्दा त्यो अनादरमा गाडिन्छ तर आदरमा त्यो जीवित हुन्छ भनेर लेखेको छ। अनि त्यहाँनिर चाहिँ हाम्रो जीवनमा चाहिँ दुर्बलतामा गाडिन्छ तर शक्तिमा त्यो पुनर्स्थापना हुन्छ भन्ने कुरालाई हामीले लेखेको पाउँछौँ। भनेको मतलब योभन्दा त्यो जीवन अझै धेरै सामर्थ्य रहेछ, अझै धेरै शक्तिशाली रहेछ, अझै धेरै नै त्यो महिमित रहेछ भन्ने कुरालाई हामी देख्न पाउँदछौँ। तर बाइबलमा हामी यस्तो पनि व्यक्ति भेट्छौँ जो चाहिँ एलिया हुनुहुन्छ। एलियालाई चाहिँ एलियाको शरीर चाहिँ मृत्यु नै नचाखिकन स्वर्गारोहण भएको अनि उहाँले चाहिँ एउटा महिमालाई देखेको कुरा हामी देख्न पाउँदछौँ। त्यो एउटा परमेश्वरको आदरद्वारा, परमेश्वरको महिमाद्वारा, परमेश्वरको अभिषेकद्वारा उसको जीवनमा सम्भव भयो। तर आज तपाईँ र मेरो शरीरमा हामी यो संसारमा रहँदै गर्दा हामीमा पाप छ, हामीमा धार्मिकता छ, हामी पनि हो ख्रिस्टमा त्यो धार्मिकतामा बढ्न सक्छौँ भने परमेश्वरको अनुग्रह र कृपा रहे परमेश्वरले आफ्नो इच्छा अनुसार हामीलाई गर्नुहुन्छ होला। तर आजको दिन तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ आज तपाईँको शरीर पीडामा हुनसक्छ मेरो प्रिय मित्र, तपाईँको आँखामा थकान हुनसक्छ, मुटुमा बोझ हुनसक्छ, तर सम्झनुहोस् त तपाईँको भित्रको आत्मा आज पनि जीवित छ, तपाईँको भित्रको आत्मा आज पनि प्रतापी र सामर्थ्य छ। किन सामर्थ्य छ त भन्दा येशूको धार्मिकताले तपाईँलाई सामर्थ्य र शक्तिशाली तुल्याएको छ मेरो प्रिय मित्र। यो संसारको अन्धकार तपाईँको आत्मामा प्रवेश गर्न सक्दैन मेरो प्रिय मित्र कहिले पनि। यो संसारको दुःख, यो संसारको कष्ट, यो संसारको वेदनाले तपाईँलाई कहिले पनि थिच्न सक्दैन, किनभने येशूको ज्योति तपाईँको जीवनभित्र बलिरहेको छ भनेर बाइबलले भन्दछ। शरीरको अन्तिम साससम्म पनि जब तपाईँ परमेश्वरमाथि भरोसा गरिरहनुहुन्छ, यो हाम्रो शरीरलाई फेर्ने सास एक दिन हामीबाट बिदा भएर जान्छ। तर तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, तपाईँको आत्मा उहाँको बाहुलीमा परमेश्वरको उपस्थितिमा खडा भएको हुन्छ। त्यसकारण हामी निराश हुनुपर्ने, रुनुपर्ने र कराउनुपर्ने कुनै पनि परिस्थिति छैन। कुनै पनि अवस्थामा हामी हार्नुपर्ने, नैराश्यतामा जिउनुपर्ने कुरा छैन, किनभने वचनले हामीलाई सिकाएको महत्त्वपूर्ण कुरा यही नै हो। रोमीको पुस्तक 8:10 भन्छ, पापको कारण मेरो शरीर मरेको भए तापनि धार्मिकताको कारण मेरो शरीर जिउँदो हुनेछ भनेर पावलले भन्नुहुन्छ। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ र म यो संसारबाट नासिँदै गर्दा, यो संसारबाट विलिन हुँदै गर्दा नि अनन्त जीवनको निम्ति उदय हुने एउटा जाति हौँ भन्ने कुरा तपाईँले विश्वास गर्नुपर्छ। त्यसकारण आजको तपाईँको क्षणभरको र हलुङ्गो दुःखलाई तपाईँले नसम्झिनुहोस् मेरो प्रिय मित्र, त्यसमा धेरै मनलाई नदुखाउनुहोस्, तर अनन्तताको त्यो जीवनको निम्ति, अनन्तताको त्यो खुसीको निम्ति आफूले आफूलाई परमेश्वरको राज्यमा तपाईँले तयारी गर्नुहोस्। आज संसारमा धेरै यस्ता मानिसहरू छन्, संसारका केही क्षणभरको लागि परमेश्वरको अनन्तताका कुराहरूलाई उनीहरूले गुमाएका हामी देख्न पाउँदछौँ। तर हामी ख्रिस्टमा भएको कारण, परमेश्वरको राज्यमा हामी भएको कारण परमेश्वरको महिमाले तपाईँ र मलाई समृद्ध, शक्तिशाली र प्रतापी तुल्याउनुहुन्छ भनेर पनि बाइबलले लेखेको हामी देख्न पाउँछौँ। त्यसकारण न बलले, न बुद्धिले, न शक्तिले, तर केद्वारा? परमप्रभुको आत्मा र उहाँको उपस्थितिद्वारा भन्ने कुरालाई हामीले बुझ्नुपर्छ र यसले तपाईँ र मेरो जीवनलाई आशिष तुल्याउँछ, महिमित तुल्याउँछ र शक्तिशाली तुल्याउँछ भन्ने कुरालाई पनि हामीले जान्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हामी दुःखमा छौँ, कष्टमा छौँ, पीडामा छौँ, समस्यामा छौँ, दुर्बलतामा छौँ, तर ती सबैभन्दा माथि ख्रीष्टको रगत छ, उहाँको उद्धार छ, उहाँको धार्मिकता छ, जसले तपाईँ र मलाई बलियो पार्नेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। हाम्रो शरीरमा हामी दुर्बलतामा छौँ, चिन्ता फिक्री र बोझमा छौँ, धेरै कुराले हामीलाई निराश तुल्याएको छ, खोजेका जस्तो पाएका छैनौँ, सोचेको जस्तो कहिले पनि भएको छैन, त्यसकारण हामी दुःखी हुन्छौँ। तर तपाईँ परमप्रभुमा हामी भरोसा गर्छौँ, तपाईँमा आशा राख्छौँ प्रभु कि तपाईँ परमेश्वरले हामीलाई यो क्षणभरको हलुङ्गो र निश्चित समयको दुःखको बदला तपाईँ परमेश्वरले हामीलाई अनन्तताको त्यो महिमा दिनुहुनेछ, अनन्तताको त्यो जीवन दिनुहुनेछ, त्यो सदा सर्वदा अनि अजर अमर रहिरहनेछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन तपाईँको महान र शक्तिशाली उपस्थितिलाई दाबी गर्दछु। तपाईँका वचन सुन्ने तपाईँका छोराछोरीको जीवनमा त्यो आशिषलाई घोषणा गर्छु, त्यो अधिकारलाई दाबी गर्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यतिका समय हजुर बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। जुन आशिष तपाईँले पाउनुभयो यो तपाईँद्वारा एउटा सुसमाचारको कार्य बन्नेछ। हामी गाउँघरमा गएर मानिसहरूको बिचमा सुसमाचार प्रचार गर्न लाज लाग्ला, अप्ठ्यारो होला, नसकौँला, तर जब तपाईँ यो भिडियोलाई सेयर गर्नुहुन्छ यसले पनि अरू मानिसहरूको जीवनमा जो दुर्बलतामा छन्, जो रोइरहेका छन्, जो व्यथामा छन्, उनीहरूको जीवनको निम्ति नयाँ एउटा आशा बोल्नेछ। तपाईँद्वारा एउटा सुसमाचारको महान कार्य बन्नेछ। त्यसको लागि परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला ताकि हामी प्रभुको राज्यमा अझै अगाडि बढ्न सकौँ। बेथेल टिभी र बेथेल परिवारलाई परमेश्वरले अझै मात्रामा आशिष गर्नुभएको होस् भनेर पनि हजुरले प्रार्थनामा याद गरिदिनु होला। साथै हाम्रो पाहुना घरको लागि तपाईँले गर्नुभएको प्रार्थना र बेथेल भवन मर्मतको लागि तपाईँले गर्नुभएको प्रार्थना र तपाईँले खोल्नुभएको मुठीको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। जतिजनाले प्रार्थना र मुठी खोल्नु भएको छ, परमेश्वरले हजुरलाई हजार गुणा बढी गरिकन आशिष दिनुहुनेछ। तपाईँको बिग्रेको, भत्केको र हरेक दुर्बलतामा परमेश्वरले तपाईँलाई सहायता गरिकन उहाँको ठुलो अनुग्रह र कृपा खडा गर्नुहुनेछ। म यो कुरालाई विश्वास गर्नेछु। र साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा अनि आराधना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।